नमस्ते सबैजनालाई, म तोयनाथ पौडेल। जतिले यो भिडियो हेर्नुहुन्छ आफ्नो मनमा लागेका टिप्पणीहरू कमेन्ट गरिदिनु होला। सानो मान्छे ठुलो कुरा हुन नि सक्छ हुन्छ है, त्यस्तो भयो भने माफ गरिदिनु होला। मेरो सानो एउटा आजको एउटा आफ्नो व्यक्तिगत धारणा, व्यक्तिगत बुझाइ कस्तो छ भनेदेखि मान्छेहरूले आफूले चाहेको भन्दा बढी, आफूले सोचेको भन्दा बढी प्रतिफल प्राप्त भयो भने त्यो प्रतिफल, मान्छेले प्रतिफल त सबैले अपेक्षा गरिहाल्छ, प्रतिफल चाहिँ आफूले अपेक्षा गरे भन्दा बढी मात्रामा आयो भने त्यो प्रतिफल चाहिँ सम्हाल्नलाई अलि गाह्रो हुँदो रहेछ, अलि हडबडाउँदा छन् भन्ने टपिक्समा छ मेरो। कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टी, सरी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेबाट कुरा गरौँ। एउटा लोकप्रिय मान्छे हुनुहुन्थ्यो रवि लामिछाने। उहाँहरूले छोटो समयमा पार्टी स्थापना गरेर राम्रो प्रतिफल प्राप्त गर्नुभयो, राम्रो प्रतिफल प्राप्त गर्नुभयो। उहाँले चाहिँ सोच्न, फेरि उहाँलाई गलत अर्थ नलाउनु होला, उहाँले सोच्न त म भविष्यमा प्रधानमन्त्री नै बन्छु, म सर्वोच्च उसमै चाहिँ काम गर्छु, कार्यकारी नै बन्छु भन्ने सोच्नु भएकै मान्छे हो। तर उहाँले अहिले नै यति छिटै जितिहालिएला, उपप्रधान पड्काइहालिएला, गृह पड्काइहालिएला भन्ने सोच्नु भएको थिएन। त्यो सोचेभन्दा बढी सिट भनौँ न प्रतिफल आयो, सबै कुरो आयो। हतार हतारमा उहाँले आरामै गर्न नपाइकन चुनाव नतिजा आयो, सबै उ भयो, स्वाट्टै आउँदा आउँदै खाइदिनु भयो, उप प्रधानमन्त्री खाइदिनु भयो, गृहमन्त्री खाइदिनु भयो। तर बाहिर बसेर गर्न र भन्नु र भित्र गएर बसेर गर्नुमा धेरै अन्तर हुँदो रहेछ भन्ने कुरो त उहाँले आफैले बुझ्नुभयो होला। हिजो उहाँ पत्रकार हुँदाखेरि टेलिभिजनमा कार्यक्रम प्रस्तुता हुँदाखेरि चाहिँ नाकका टुँडी खेलमा लगेर भन्नुहुन्थ्यो, नाकका डाँडीमा भन्नुहुन्थ्यो। अब बिचरा उहाँलाई नै त्यो 2 महिना कार्यकालमा उहाँको अब त्यो के त्रुटि भनौँ, त्रुटि अब उहाँको आफ्नो त्रुटि पनि है, सबै प्राविधिक त्रुटि भनौँ या के त्रुटिले उहाँको नागरिकता केस के आयो, फेरि उहाँको पद खुस्कियो होइन, अनागरिक हुनुभयो, फेरि आउनुभयो, फेरि उहाँलाई फेरि गृह नै चाहियो। यो चाहिँ उहाँले अपेक्षा चाहिँ गर्नुपर्ने हो, तर यो चाहिँ छिटो उसमा यो चाहिँ सोचेभन्दा बढी प्रतिफल प्राप्त गर्नुभएको नतिजा हो उहाँहरूको यो। हुन त उहाँहरूले बसेर नराम्रो काम गर्नु भएन, राम्रै काम गरेर जानुभयो, त्यस्तो नराम्रो केही पनि सुनेको छैन। तर त्यो चाहिँ उहाँहरूको छोटो समयको यो अहिले जुन उहाँहरूको लास्टको घटनाक्रमहरू निक्लिरहेछ, यो चाहिँ छोटो समयमा भएको सम्हाल्न नसकेका, आफू नसम्हालिएको कारणले हतार हतारमा हतपतको बेलामा लतपत भनेको जस्तै सबै यो भइरहेको चाहिँ उहाँहरूलाई त्यस्तै छ। अर्को उहाँहरूको पात्र हुन्थ्यो ढाकारामजी। अब सांसद बन्न भनेर आएको मान्छे मन्त्री नै बन्ने भएपछि अनि सम्हाल्न सक्नुहुन्छ? उहाँले सम्हाल्नै सक्नु भएन। ल हजुर मन्त्री हुने भयो, यो के गर्ने भन्नुभयो, उता चिप्लिदिनु भयो। त्यो पनि अनएक्सपेक्टेड हो क्या तपाईँको। उहाँहरूले भनौँ न सबैले, अब हुन त सबै सांसदहरूले मन्त्री बन्ने ऊ गर्ने भनेर जाने होला माथि जानेले, तर त्यो सबैले पहिल्यैचोटि अपेक्षा गरे हुँदैन क्या। त्यो अपेक्षा नगर्नाले उहाँको पनि चिप्लियो। यो चिप्लिएको भनेको होइन, फेरि यो चाहिँ बिग्रिएको होइन क्या, त्यो उहाँहरूको हतारको बेला हतपतको बेला यो लतपतमा परेको। त्यस्तै अब अहिले समाजसेवा गर्दै बसिरहनु भएको हाम्रो उपप्रधान सरी उपसभामुख इन्दिराजीको कुरो पनि कस्तो आयो भने उहाँ एकदम राम्रो छवि भएको मान्छे हुनुहुन्छ, उहाँको विगत राम्रै छ भन्ने कुरो सुनिन्छ। अब हामीलाई वास्तविक यथार्थ सबै कुरो त थाहा भएन, जे होस् राम्रो मान्छे हुनुहुन्छ भन्ने कुरो बुझियो सबैतिर अहिले सुन्दाखेरि पनि। अब उहाँ पनि त्यो के गर्ने के नगर्ने भनेर त्यो अन्यलमा पर्नुभएको हो क्या, अन्यलमा पर्नुभएको। अब अन्यलमा पर्नुभयो। अब कता कता पेपर के के बनाउँदाखेरि अब कता कता त्यो आफ्नो मान मर्यादा देशको प्रतिष्ठा आँचमा भनौँ न गर्न सकभर गर्न नहुनेको कुरोमा अब गर्नुभएछ, त्यो गर्न हुन्थेन, हुँदैन पनि। अब यो सबै चाहिँ के भएको भनेदेखि मलाई जहाँसम्म लाग्छ उहाँले पनि अब सामाजिक सेवामा काम गरिरहेको मान्छे ए आउनु बित्तिकै फ्याट्टै उपसभामुख अनि सानो कुरो हो, अनि मान्छेले त्यो सोचेकै हुँदैन। अनि त्यो सोच्नै नभ्याउँदा नभ्याउँदै मान्छेलाई यत्रो पोजिसनमा पुऱ्याइसकेपछि अनि काम गर्न कहाँबाट चाहिँ कन्ट्रोल हुन्छ? कन्ट्रोल हुँदैन क्या। क्रमिक रूपमा बिस्तारै भयो भने बल्ल यो हुन्छ, यो हुन्छ, यो हुन्छ भन्ने हुन्छ। त्यो भएर त्यस्तो भयो कि भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ। हुन त म कुनै पार्टीप्रति यो चाहिँ राम्रो, यो नराम्रो, यो पूर्वाग्रही यस्तो कुरो गर्न खोजेको होइन। जस्तो मान्छेहरूले आफूले अरू पनि अरूहरूको पनि छ, उहाँहरूको मात्रै होइन, अरू नयाँ नयाँ उहाँहरूको पनि छ। उहाँहरूको चाहिँ अहिले यो जल्दो बल्दो केस आएको भएको कारणले गर्दाखेरि मैले चाहिँ आफूलाई लागेको कुरा व्यक्त गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नमस्ते।